नमस्ते, हस्पिटालिटी टक्समा आज हामी छौँ सिद्धार्थ भिलासाका एचआर एक्जिक्युटिभ रमेश यादव सरसँग। हामी उहाँसँग नेपालको वर्तमान अवस्थामा होटल इन्डस्ट्रीको स्टाफिङको पार्टमा, ह्युमन रिसोर्सहरूको, मेन पावरहरूको पार्टमा के कस्तो च्यालेन्जेसहरू छ, अपर्च्युनिटिजहरू के छ भन्ने बारेमा चाहिँ कुरा गर्दैछौँ। रमेश सर, तपाईँलाई हाम्रो प्रोग्राममा स्वागत छ।
नमस्कार रमेश सर, र आज यो प्लेटफर्म दिनुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यसरी प्लेटफर्म पाउँदाखेरि हामीले जो एचआर जो प्र्याक्टिस गरिरहेको छौँ, जो एचआर प्रोफेसनलहरू हुनुहुन्छ होइन, यो प्लेटफर्म पाउँदाखेरि हामीले डिफ्रेन्ट कन्सेप्ट के छ, अहिले करेन्ट सिनारियो के छ अथवा एचआरमा वा हस्पिटालिटी सेक्टरमा कसरी अगाडि बढिरहेको छ र अब आउँदो डेस्टिनेसन भैरवा, हामी भैरवामा छौँ, सो अब आउने डेस्टिनेसन भैरवा नै हो। सो यो पार्टको एकदमै राम्रो हामीसँग अपर्च्युनिटी पनि छ, च्यालेन्जेस पनि छ र इक्वली हामीले धेरै एरिया, धेरै पार्टमा हामीले गर्न सक्ने अवस्थाहरू पनि छ। र साथै हजुरलाई र हजुरको टिमलाई हस्पिटालिटी टकमा मलाई इन्भाइट गर्नुभएकोमा म एकदम आभार व्यक्त गर्न चाहन्छु सर।
Thank you sir. अनि यो अब हामी कुरा गर्दै जाँदाखेरि तपाईँको जर्नीबाट नै सुरु गरौँ। होटल इन्डस्ट्रीमा कसरी इन्ट्री गर्नुभयो, कति भयो तपाईँ आज हस्पिटालिटी इन्डस्ट्रीमा आज एचआरको रूपमा चाहिँ इङ्गेज हुनुभएको?
हजुर, अब हस्पिटालिटी भन्दा पहिला म चाहिँ अटोमोबाइल इन्डस्ट्रीबाट मेरो जर्नी सुरु भएको हो र मैले आफ्नो एमबिए व्हाइट हाउसबाट गरे लगतै मैले गो फोर्ड भनेपछि एउटा चाहिँ हाम्रो गाडीको सोरुम होइन, र त्यसको सर्भिस सेन्टर म चाहिँ एज ए एचआर अफिसरबाट आफ्नो जर्नी सुरु गरेको हो र लगभग मैले त्यहाँ 2 वर्ष जति काम गरेँ र त्यो ठाउँबाट मैले आफ्नो एचआर, मेरो पहिले स्टडी सकिने बित्तिकै मैले चाहिँ एचआर प्र्याक्टिस त्यहाँ पाएँ र मैले त्यहाँ एकदमै राम्रो टिमहरू हुनुहुन्थ्यो र मैले त्यो टिमसँग र मेरो एकजना सिनियर पनि हुनुहुन्थ्यो, उहाँसँग मैले धेरै यो लेबर एक्टको विषयमा एउटा चाहिँ हामीले लेटर कसरी बनाउने अथवा एचआरको एकदमै रुट लेभलबाट होइन, त्यो पार्ट मैले त्यहाँ सिकेँ र मैले धेरै राम्रो त्यहाँबाट एक्सपिरियन्स पाएँ।
गाडीको सोरुम।
त्यसपछि काठमाडौँबाट मेरो त्यहाँ जर्नी सुरु भएर म केही फ्यामिलीको इस्युले गर्दा म यता फेरि आफ्नो घर भैरवा आउनुपर्ने भयो र भैरवा आइसकेपछि म एसआर स्टिलमा म एज ए एचआर म्यानेजर नै जोइन गरेँ।
एचआरमा, एसआरमा एज एचआर म्यानेजरै जोइन गर्नु?
हजुर, एचआर म्यानेजरमा मैले जोइन गरेँ र त्यहाँ पनि मैले लगभग 2 वर्ष काम गरेँ र त्यहाँ मैले के कुराहरू प्र्याक्टिस गर्न पाएँ भन्दाखेरि मेरो लागि फेरि एउटा अटोमोबाइलबाट कम्प्लिटली डिफ्रेन्ट सेक्टर, म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ सेक्टरमा आउँदाखेरि थोरै आफूलाई एडजस्ट गर्न थोरै टाइम त लाग्यो, तर पनि त्यहाँ एउटा लेबरहरू होइन, त्यसपछि त्यहाँका अब डिफ्रेन्ट प्रडक्सन टिमहरू होइन, छुट्टै छुट्टै हुने रहेछ होइन।
industry हो। हजुर हजुर
र त्यहाँ बिचमा एचआर प्र्याक्टिस गर्न चाहिँ अलिकति मलाई थोरै गाह्रो चाहिँ भइरहेको थियो।
गाह्रो।
तर पनि हो, म्यानुफ्याक्चरिङमा आइसकेपछि झन् त्यसमा प्र्याक्टिस बढी हुने रहेछ होइन।
हजुर
एचआर हाम्रो जुन एज पर लेबर ल होइन, जुन हाम्रो जुन हरेक कुराहरू मापदण्डहरू छ होइन, त्यो चिज मैले त्यहाँबाट पनि धेरै कुराहरू सिकेँ, अनुभव गर्न पाएँ। र लगतै त्यसपछि लुम्बिनीमा एउटा नयाँ फाइभ स्टार होटल, त्यो बेला चाहिँ होटल पवन प्यालेस।
ओ, होटल पवन प्यालेस, यो कोरोनाभन्दा अगाडि।
है, होटल पवन प्यालेसबाट, कोरोनाभन्दा अगाडि नै हो त्यो, त्यहाँ खुलिरहेको। अनि मलाई चाहिँ त्यो हिसाबमा एउटा अपर्च्युनिटी पनि आयो र मलाई पहिलेदेखि नै एउटा होटलतिर होइन, रिसोर्ट होइन, त्यो कुराहरू हेर्दाखेरि मलाई एकदमै प्यासन हुने होइन, मलाई पहिलेदेखि नै थियो। र मैले त्यो अपर्च्युनिटी पाउँदाखेरि मलाई कहीँ न कहीँ भित्रको जुन एउटा मेरो प्यासन थियो नि, okay, now I have to change होइन, अलिकति जानुपर्छ भन्ने भित्र मनदेखि आयो होइन। र मैले चाहिँ होटल पवन प्यालेसमा फेरि त्यहाँ प्रि ओपनिङ टिमबाट म चाहिँ फेरि काम गरेँ र म पनि त्यहाँ एचआरमै, एचआर डिपार्टमेन्टमै जोइन गरेँ र एचआरमा म एकजना मात्रै।
ए, एचआर हेडकै रूपमा काम गर्नु?
एचआर हेडकै रूपमा मैले काम गरेँ। अनि प्रि ओपनिङ होटेलमा pre opening is more important है।
एकदम एकदम।
जसरी अरू अपरेसनमा आइसके पनि तपाईँको प्री ओपनिङको एक्सपिरियन्स चाहिँ एकदमै फरक हुने रहेछ सर है।
तपाईँको फर्स्ट प्री ओपनिङ होटल भनेकै फाइभ स्टारदेखि नै सुरु भयो, पवन प्यालेस।
होटल पवन प्यालेसबाट। त्यहाँ चाहिँ एकदमै फेरि त्यहाँ प्री ओपनिङ टिमबाट काम गर्दाखेरि तपाईँको एउटा भनौँ न धुलो माटो होइन, बालुवा गिट्टीदेखि लिएर एउटा न्यू इस्टाब्लिस होइन, तपाईँको प्रिमियम बिल्डिङ हेर्दासम्म यो जर्नी होइन अथवा यो जुन कन्सेप्ट धेरै नै त्यो अनुभव त्यो एउटा वेल भनौँ न एक्सपिरियन्सको पार्टमा मलाई त्यो चाहिँ एकदमै त्यहाँको कसरी एउटा लेबरहरूसँग कुरा गर्नुपर्ने, एउटा सामान्य मिस्त्रीसँग कसरी कुरा गर्नुपर्ने र पछि गएर हामी अब स्टाफको फेजमा आउँदाखेरि स्टाफसँग कसरी कुरा गर्नुपर्ने होइन, त्यो विभिन्न जुन एउटा फेजबाट आउँदाखेरि यो जुन प्री ओपनिङले सिकाउने तपाईँको यही नै रहेछ कि प्यासेन्स लेभल होइन,
जुन ग्रास लेभलमा बन्दै गर्दाखेरि चाहिँ अब त्यो एकदम जुन रफ इन्भाइरोमेन्टमा पनि जुन बन्दै गरेको धुलो मैलो सहितको वातावरणसम्म पनि एउटा काम गर्दाखेरि चाहिँ एउटा अलिकति पहिला एचआर त विशेष गरी अफिसमा बसेर काम गर्ने, त्यहाँ त अफिसहरू पनि सेटअप
अफिसमा बसेर काम गर्ने हो। भएको थिएन होइन, सामान्य एउटा प्लास्टिकको चेयर होइन, एउटा टहरा बनाएर त्यहाँ त्यसरी काम इन्टरभ्यू लिने होइन, स्क्रिनिङ गर्ने हो।
त्यसरी चाहिँ तपाईँलाई एउटा प्यासन, त्यहाँ जुन एउटा प्यासन थियो, त्यस पछाडि यता एज एचआर हेडको रूपमा काम गर्न पाउनुभयो। अनि त्यस पछाडि तपाईँ सिद्धार्थ विलासा।
त्यसपछि यस अब त्यहाँ काम गर्दै जाँदा मैले 4 इयर्स नियर एबाउट मैले होटल पवन प्यालेसमा 4 इयर्स, 4 वर्ष मैले काम गरेँ होइन।
4 वर्ष,
र 4 वर्षको पिरियडमा एउटा होटल कसरी रन हुँदो रहेछ होइन, अपरेसनमा कसरी काम हुने रहेछ होइन, र ब्याक अफिसको पार्टमा के हो होइन। र मैले चाहिँ एकदमै सानो सानो कुराहरू होइन, सानो सानो पार्टहरू जुन चाहिँ आज मलाई साँच्चीकै I feel proud होइन कि मैले त्यो सानो कुराहरू होइन सिकेर आउँदाखेरि आज मलाई त्यो धेरै प्लस पोइन्ट भएको छ है। र मैले त्यहाँ प्र्याक्टिस गर्न पाएँ, म खुसी छु होइन। र अहिले चाहिँ होटल पवन प्यालेस कोभिड आइसकेपछि होइन, आफ्टर कोभिड चाहिँ अलिकति उहाँहरूको पनि केही प्रब्लमहरू भएर अहिले लुम्बिनी हेरिटेज भएर सञ्चालनमा छ। र त्यसपछि होटल पवन प्यालेसपछि मेरो जर्नी सिद्धार्थमा भयो।
सिद्धार्थ विलास,
सिद्धार्थ विलास भैरव 5 स्टार होटल र सिद्धार्थकै पहिलो 5 स्टार होटल
सिद्धार्थ विलास।
सिद्धार्थ विलास नै।
यसमा पनि तपाईँले प्री ओपनिङ टिमबाट नै काम गर्नुभयो?
यसमा पनि म प्री ओपनिङ टिममा काम गरेँ। र म साँच्चीकै भन्नुपर्दाखेरि म सिद्धार्थमा जोइन भइसकेपछि बल्ल मलाई चाहिँ यस मैले यस मेरो एमबिए एचआर स्पेसलाइजेसनमै हो। म सिद्धार्थ जोइन गरिसकेपछि बल्ल चाहिँ जुन एउटा प्र्याक्टिस गर्ने एचआरको रियल प्र्याक्टिस होइन गर्ने मौका मैले चाहिँ फेरि सिद्धार्थबाट मैले पाएँ। र
आज पहिले यता तपाईँ एचआर हेडमा बसेर काम गर्नुभएको थियो नि, त्यो भनेको कर्पोरेट भयो। तपाईँदेखि अब आफूले नजाने कुराहरू पनि कर्पोरेटबाट चाहिँ सपोर्ट हुने
हो। यसमा चाहिँ सिद्धार्थको कर्पोरेट लेभलबाट नै हाम्रो हरेक कुराहरू अपरेसनमा हुन्छ। र त्यो कर्पोरेट लेभलको जुन कल्चर छ हाम्रो सिद्धार्थको, त्यो एकदमै जेन्युन र एकदम सपोर्टिभ छ। र त्यसमा मैले अब काम गर्न पाउँदाखेरि I feel so proud होइन। र म साँच्चीकै एचआरको जुन पार्टहरू, जुन एचआर पोलिसीदेखि लिएर होइन, र हरेक पार्टहरूमा सिद्धार्थमा आइसकेपछि जेन्युनली जुन हाम्रो श्रमबाट, श्रम एक्टबाट जे कुराहरू पोलिसी एज ए गाइडलाइन छ, त्यो चिज मैले प्र्याक्टिस गर्न पाउँदाखेरि मलाई झन् मेरो
एउटा कुरा सोध्न मन लागेको छ होइन। अब यो होटलको, अब तपाईँ आज होटलको एचआर भएको कारणले गर्दाखेरि होइन, होटलमा एउटा भनाइ छ क्या होइन, होटलमा आउने समय हुन्छ, जाने समय हुँदैन होइन। यो अब तपाईँ एचआरको रूपमा बसेर काम गर्दै गर्दाखेरि यो कतिको रिलेट छ, कतिको वास्तविक छ त यो भनाइ?
होइन, यो रिलेट चाहिँ छ होइन।
हजुर हजुर।
तर चाहिँ कस्तो भने हामी होटल भनेको चाहिँ हामीले गेस्ट सर्भिसको लागि हो होइन। र हामी होटल भनेको 24/7 है।
24/7
र त्यो अपरेसन हुँदैन, गेस्ट हाम्रो लागि प्रायोरिटी हुनुहुन्छ होइन, प्रायोरिटी रूपमा हुनुहुन्छ होइन। सो गेस्टको डिमान्ड र गेस्टको सर्भिस फुलफिल गर्नलाई कहिलेकाहीँ हामीले एक्स्ट्रा टाइमिङहरू होइन, एक्स्ट्रा एफोर्टहरू लाउनु पर्ने हुन्छ र कहीँ न कहीँ त्यो हाम्रो एउटा होस्पिटालिटी इन्डस्ट्रीको यो एउटा इथिक्स पनि हो, होइन? किनभने हामी उहाँको लागि नै सेवा सत्कारमा छौँ र उहाँहरूको हरेक उहाँहरूको डिमान्ड, उहाँको रिक्वेस्टलाई फुलफिल गर्ने हामी तत्पर हुन्छौँ। र कहिलेकाहीँ यस हुन जान्छ हाम्रो एक्स्ट्रा टाइमिङ, होइन, हाम्रो नर्मल टाइमिङभन्दा पनि हाम्रो एक्स्ट्रा टाइमिङ जाने सक्ने त्यो चाहिँ हुन्छ सर। र त्यसको लागि पनि हामीलाई त्यस्तो कुनै भनौँ न, ओहो आज हामी यत्रो घन्टा काम गऱ्यौँ भने हामी चाहिँ एकदमै सर्भिस, होइन, हामी मनैदेखि नै सर्भिस गर्छौँ र हाम्रो मुस्कान, हाम्रो स्माइल, यस, स्माइल जुन हाम्रो फेसमा जुन स्माइल छ त्यो चाहिँ हामी 8 घन्टा काम गरौँ चाहे हामी 12 घन्टा काम गरौँ, होइन?
मुस्कान सहितको सर्भिस हो। हजुर। अनि अर्को कुरा अब जस्तै अघि नै लेबर एक्टको पनि कुराहरू पनि जोड्नु भएको थियो होइन।
हजुर हजुर।
अनि त्यस पछाडि यो होटेल लाइनमा चाहिँ 10 घन्टा ड्युटी भन्ने होइन, अनि बिदाहरू होटेलमा त बिदा हुँदैन भन्ने होइन। यसले त अब हाम्रो लेबर एक्टले एउटा भनेको छ होइन, यो त हामीसित रिलेट भएन।
यस्तो छ, अब यो डिपेन्ड्स गर्छ, होइन, होटल अब कुन लेभलको होटल हो, होइन?
हजुर। कुन लेभलको कस्तो होटेल छ।
र हामी भनेको चाहिँ as a 5 star hotel, होइन?
हजुर हजुर।
सो यसमा कुनै पनि डाउट गर्नु भएन कि हामी चाहिँ कुनै पनि श्रमदेखि विपरीत अथवा श्रमले जे कानुन अथवा जे गाइडलाइन दिएको छ त्योभन्दा हामी चाहिँ रुल्स नै फलो गरेछौँ।
छैन। हामी चाहिँ अब एज अ गभर्मेन्टको रुल्स अनुसार फलो गरेका छौँ।
हो, त्यसमा कुनै पनि कुरा छैन कि हामी त्योभन्दा बाहिर गएर हामी काम गरेका छैनौँ।
हजुर हजुर हजुर। बाहिर गएर हामी काम गरेका छैनौँ।
हो, त्यो चाहिँ एकदम।
ओके, ठिक छ।
हजुर
अनि यो अब तपाईँ लगभग मलाई लाग्छ 5-7 वर्षदेखि नै होइन
हजुर, मेरो लगभग लगभग हो 7-8 इयर्स चाहिँ भइसक्यो सर।
हस्पिटालिटी इन्डस्ट्रीको जर्नी है हो, 5-7 वर्ष 8 वर्षदेखि नै होटल इन्डस्ट्रीमा एज अ एचआरको रूपमा काम गर्दै गर्दाखेरि होइन, सबैभन्दा एकदम कठिन समय कहिलेको लाग्यो तपाईँलाई, कहिले थियो?
अब यस्तो हो सर, अब त्यस्तो कठिन भन्ने त अब त्यसलाई नभनौँ, होइन, as a part of learning नै हो त्यो है।
हजुर हजुर हो।
र यस कहिलेकाहीँ अब होटलमा हामी काम गर्दाखेरि हामीले दिने सर्भिस, हामीले दिने सर्भिसको क्वालिटी त्यो म्याटर चाहिँ गर्छ है। त्यो चाहिँ हाम्रो कहिलेकाहीँ भनौँ न अफ सिजन अथवा सिजन भन्ने हुन्छ, होइन? यस अफ सिजनमा अलिकति हाम्रो कहिलेकाहीँ बिजनेसहरू नर्मली भनौँ डाउन हुन्छ, होइन? त्यति बेला चाहिँ अब हामी खाली टाइममा कसरी प्लान गर्ने त, होइन? अब हामी एचआरको पार्टबाट के हुन्छ त? सो नर्मल्ली हामीले त्यो पार्टलाई के गर्छौँ भन्दाखेरि हामी ट्रेनिङ एन्ड डेभलपमेन्टमा हामी बढी इन्भेस्ट गर्छौँ।
हजुर हजुर। ए खाली समय जस्तै अफिसको जस्तै होटेलको अफ टाइम भएको बेला चाहिँ ट्रेनिङहरू चाहिँ दिनुहुन्छ।
हजुर हजुर, हामी ट्रेनिङ एन्ड डेभलपमेन्ट।
ए ओके। तपाईँलाई व्यक्तिगत रूपमा कहिलेकाहीँ ओहो म यस्तो होटेलको एचआर भएर किन आयो होला भनेर त्यो फ्रस्ट्रेसन भएन कहिले पनि?
नाइ नाइ, त्यो कहिले भएन सर, त्यो कहिले पनि भएन।
त्यो फ्रस्ट्रेसन भएन है? ए
किनभने होटलमा काम गर्दाखेरि तपाईँको एउटा कस्तो भने यो जुन प्यासन छ नि, होइन, त्यो प्यासनले ड्राइभ गरिरहेको हुन्छ सर।
हजुर हजुर। प्यासन ड्राइभ गरिरहेको छ।
त्यसलाई जति हामीलाई च्यालेन्जेस आयो, होइन, जति हामीलाई डे टु डे टास्कमा, होइन, च्यालेन्जेस आयो भने चाहिँ हामी त्यसरी नै अगाडि बढेर त्यो पार्टलाई सल्भ गर्छौँ, होइन?
हो हो। हजुर। ओके।
अब हामीले गर्ने हाम्रो आफ्नो क्षमताले हो भने हामी गर्छौँ, नभए हामीसँग डिफ्रेन्ट लिडर्स हुनुहुन्छ, होइन, डिफ्रेन्ट एक्सपर्टहरू हुनुहुन्छ, होइन? जस्तै हामी जिएम, होइन, जिएम लेभलबाट, त्यसपछि हाम्रो डाइरेक्टर लेभलबाट, भएन भने हामी कर्पोरेट लेभलबाट, होइन, कुनै पनि कठिन अथवा कुनै पनि प्रब्लमहरू आयो भने हामी त्यसलाई सल्भ गर्छौँ।
हो हो। हजुर। डाइरेक्टर लेभलबाट। हजुर।
र त्यस्तो कठिन भन्ने त्यस्तो कहिले पनि हुँदैन सर, कहिले पनि भएन।
त्यस्तो भएन है? कहिले पनि भएन। Nice nice. अनि जस्तै मैले देखिरहेको हुन्छु इन्टरभ्यूमा आउँदाखेरि होइन, कतिपय मान्छेहरू यत्तिकै अलिकति ओभर के क्वालिफाइड जस्तै क्याटेगोरी रिक्वायरमेन्ट जे हुन्छ त्योभन्दा अलिकति बढी, अलिक बढी चढाइ गरेर के होइन, अलिकति होइन अलिक धेरै फेक्ने भनौँ न, त्यस तरिकाले आइरहेको हुन्छ नि होइन।
हजुर। हजुर।
यसलाई चाहिँ अनि तपाईँले कसरी त्यो मान्छेले सही भनेको छ सही भनेको छैन, रियालिटी चाहिँ आज एचआरले त हेर्नु पर्यो, त्यो कसरी जज गर्नुहुन्छ त?
हो हो। अब यस्तो सर, अब हो, अब यसमा मैले अलिकति कमी कमजोरी चाहिँ अब जो इन्टरभ्यू दिनेवालालाई भन्दा पनि हाम्रो जुन एउटा एजुकेसन सिस्टम जुन छ नि होइन, उहाँहरूलाई त्यो काउन्सिलिङ, त्यो काउन्सिलिङको पार्ट नपुगेर पनि हुन्छ।
हजुर हजुर। सिस्टम हो हो। हजुर। हो करेक्ट।
उहाँहरूले आफ्नो बेस्ट दिने कोसिस गर्दा गर्दा कहिले उहाँहरूले चाहिँ धेरै चिज जुन रियलिस्टिक हुँदैन त्यो चिज त्यो बेसमा नभइकन उहाँहरूले अरू चिजलाई बढी प्रायोरिटी दिन थाल्नुहुन्छ।
हो हो। हजुर हजुर।
त्यसले गर्दा उहाँहरू आफ्नो जुन रियल जुन नलेज छ, जुन उहाँको आफ्नो एक्सपर्ट छ नि नलेजको, त्यो चाहिँ उहाँहरूले बिर्सिनुहुन्छ। र उहाँहरूले चाहिँ अब म जब पाउँछु होला, अनि म किन जब निडी छ सबैलाई, जसलाई पनि निडी छ जब, त्यो चक्करमा चाहिँ उहाँहरूले चाहिँ कहिलेकाहीँ आफूलाई होइन त्यसरी प्रस्तुत गर्नुहुन्छ। तर हाम्रो एज ए एचआरको पार्टबाट हामीले के गर्छौँ भन्दा उहाँहरूलाई हामीले प्रोपर गाइडलाइन दिन्छौँ। होइन, हामीले त्यही नै भनिदिन्छौँ, तपाईँले यो कुरामा अझै कमी कमजोरी छ, यो कुरा तपाईँको स्ट्रङ पोइन्ट हो, यो कुरामा तपाईँले वर्कआउट गर्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ एज ए काउन्सिलिङ पनि हामीले गरिदिन्छौँ।
ए, भनेपछि उनीहरूको विकनेसहरू पनि यस्तो यस्तो छ भनेर चाहिँ भन्नुहुन्छ।
हो। हामीले
अनि अर्को कुरा, जस्तै कहिलेकाहीँ होइन, राम्रो मान्छे छ होइन, तर उसलाई चाहिँ राख्न सक्ने अवस्था छैन। होइन, त्यो रिग्रेट भएको छैन? जस्तै कुनै मान्छेलाई मिस जस्तै राख्न क्वालिटी छ उसमा, चाहिँ आफू चाहिँ उसको लागि चाहिँ एउटा डिमान्ड नै छैन, त्यस्तो आएकै छैन, यसलाई गुमाउनु पर्दाखेरि चाहिँ आफूलाई रिग्रेट त्यस्तो भएको कन्डिसन छ कि नै?
यस, अब यो भनौँ न, एज ए एचआरमा आइसकेपछि अथवा एचआर डिपार्टमेन्टमा कहिलेकाहीँ त्यो सिचुएसन आउँछ सर।
हजुर हजुर
होइन, अब हाम्रो यता म्यानिङ पनि पुगिरहेको छ, फुलफिल छ र यता बेस्ट क्यान्डिडेट पनि आउनुहुन्छ होइन।
आइरहेछ।
ओहो, अलिकति ढिला भयो कि, उहाँहरू पहिले आउनुपर्ने भन्ने हुन हुन्छ। तर हाम्रो सिद्धार्थमा एउटा बेटर अप्सन के छ भन्दाखेरि हामीसँग त डिफ्रेन्ट आउटलेट छ।
डिफरेन्ट आउटलेट
होइन? हरेक नेपालको हरेक सिटीमा हामीसँग डिफ्रेन्ट आउटलेट छ। त हामीले चाहिँ त्यो चाहिँ के गर्छौँ भन्दाखेरि हामीले त्यो बेटर क्यान्डिडेटको उहाँको होम टाउन कहाँ हो त, यदि त्यो होम टाउनमा रिलेटेड हाम्रो सिद्धार्थको प्रोपर्टी छ भने हामीले उहाँहरूलाई त्यहाँ रिफर गर्छौँ होइन।
यहाँ नभए अन्यत्र ट्रान्सफर गर्नुहुन्छ।
वा उहाँ जुन पनि ठाउँमा होइन, म जुन पनि ठाउँमा जान सक्छु।